यति ठुलो दबाब सायदै हामीले तपाई हाम्रो पिँढीले भनौँ चाहिँ देखेका भोगेका थियौँ। अहिले त्यो परिस्थितिमा छ र यो परिस्थितिले के माग गरिराखेको छ त भन्दा सबै राजनैतिक दलहरू, नागरिक समाज, प्रेस जगत जसरी हिजो राजनैतिक परिवर्तनको निम्ति, लोकतान्त्रिक प्रणालीको निम्ति, गणतन्त्रको निम्ति हामी सबै एक भएर आवाज उठाएका थियौँ, आआफ्नो ठाउँबाट योगदान गरेका थियौँ र त्यसबाट देशमा संविधान सभा हुँदै संघीय लोकतान्त्रिक गणतन्त्रको एउटा नयाँ प्रक्रियामा हामी आएका थियौँ। आज भिन्न रूपमा फेरि एकचोटि राष्ट्रको अगाडि र हामी सबैको अगाडि आवश्यकता भएको छ, हामी गम्भीर विचार विमर्श सहित देशको राष्ट्रिय स्वाधीनता र स्वतन्त्रताको रक्षा र सुदृढीकरणको निम्ति, लोकतन्त्रको रक्षा र त्यसको सुदृढीकरणको निम्ति फेरि एकचोटि गम्भीर चिन्तन विचार विमर्श सहित एकताबद्ध भएर अगाडि बढ्नुपर्ने ऐतिहासिक आवश्यकता उत्पन्न भएको छ। हामी सबैले विगतको समीक्षा र आउने दिनका निम्ति हामीले जानुपर्ने बाटोको बारेमा अधिकतम बहस छलफलका बीचबाट एउटा साझा निष्कर्ष निकाल्नुपर्ने आजको आवश्यकता हो भन्ने हामीलाई लागेको छ।